नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मोरङ उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण बास्तोला हत्या आरोपमा पक्राउ परेका एकजना पूर्वपक्षका लागि थुनामा, एकजना धरौटीमा रिहा। नेपाल औषधि व्यवस्था विभागका फार्मेसी अधिकृत सरोज सुवेदी 2 लाख रुपैयाँ घुससहित पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी स्थित कार्यालयले स्टिङ अपरेसनमा पक्राउ। ऋषिराम कटेलले सत्तारूढ नेकपाले आफ्नो दल नेपाल कम्युनिस्ट पार्टीसँग नाम जुदाएको भन्दै दायर गरेको निवेदनको फैसला हुने। सर्वोच्च अदालतले 20 फागुनमा फैसला सुनाउने। 16 वर्षमा नै मताधिकार उपलब्ध गराउनु पर्ने राष्ट्रिय जनमुक्ति पार्टीका संघीय परिषद महासचिव सूर्यवंशी मगरको माग। राजनैतिक दलले युवा प्रयोग गरेको आरोप। ब्रेक फेल भएको टिप्पर जोगाउने क्रममा धरान 13 को एक घरमा क्षति, बालक बसन्त राई घाइते। स्वास्थ्य बिमा अझै ग्रामीण स्तरमा पुग्न सकेन। तेह्रथुमको छथर गाउँपालिकाले नयाँ कार्यक्रम ल्याई स्थानीयलाई सेवा। सुनसरी बराह क्षेत्र नगरपालिकामा बोलेरो गाडीको ठक्करबाट 2 घाइते, घाइते मध्येका बराह क्षेत्र 5 का डिगन गुरुङको मृत्यु। पतञ्जलि योग समिति धरानद्वारा एक हप्ते जुम्बा योग शिविर सम्पन्न, दीर्घरोगीलाई लक्षित गर्दै कार्यक्रम। र धरान 13मा फागुन 28 र 29 गते 2 दिन अन्तर्राष्ट्रिय साहित्यिक तथा सांस्कृतिक पर्यटन महोत्सव। अब समाचार विस्तारमा। मोरङको उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण बास्तोला हत्या आरोपमा पक्राउ परेका एकजना पूर्वपक्षका लागि थुनामा गएका छन् भने अर्का धरौटीमा रिहा भएका छन्। हत्या आरोपमा पक्राउ परेका प्रवीणका साथी मोरङ रतुवामाई नगरपालिका 10 पवित्रा चोकका 29 वर्षीय रिकेश शिवा भनिने मेहरमान दर्जीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। त्यस्तै होटल सञ्चालक उर्लाबारी नगरपालिका 9 का 34 वर्षीय कुमार राईलाई 3 लाख रुपैयाँ धरौटीमा छोड्न बिहिबार मोरङ अदालतले आदेश दिएको हो। मोरङ अदालतका न्यायाधीश सुदर्शन लामिछानेको इजलासले दर्जीलाई पूर्वपक्षको लागि थुनामा र राईलाई धरौटीमा छोड्न आदेश दिएको मोरङ अदालतका सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाले जानकारी दिनुभयो। यस्तै राईको हकमा मुलुकी अपराध संहिताको दफा 68 र 72 बमोजिम 3 लाख धरौटीमा वा सो बराबरको बैंक ग्यारेन्टी गरी छोड्न अदालतले आदेश दिएको छ। यस घटनामा जिल्ला सरकारी वकिलको कार्यालयमा पक्राउ परेका दर्जी र राई सहित अन्य फरार भएका 4 जनालाई प्रतिवादी बनाएर मोरङ अदालतमा मंगलबार कर्तव्य ज्यान मुद्दामा अभियोग दर्ता गरेको थियो। सोही मुद्दामा प्रवीणका साथीहरू उर्लाबारी नगरपालिका 6 प्रगति टोलका 19 वर्षीय सुदीप परियार, सोही ठाउँका 32 वर्षीय राजेश रणपहेली, झापाको गौरादह नगरपालिका 9 का 31 वर्षीय दिपेश पौडेल र प्रवीणको शव भेटिएको घरधनी उर्लाबारी 6 का 60 वर्षीय रमेश गिरीलाई फरार प्रतिवादी बनाएर अभियोग दर्ता गरिएको थियो। नेपाल औषधि व्यवस्था विभागका फार्मेसी अधिकृत सरोज सुवेदी 2 लाख रुपैयाँ घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी स्थित कार्यालयले स्टिङ अपरेसनका क्रममा विराटनगरबाट सुवेदीलाई हिजो अपराह्न पक्राउ गरेको हो। बन्द भएको औषधि पसललाई खुलाइदिने भन्दै सेवाग्राहीबाट 2 लाख रुपैयाँ घुस लिँदै गर्दा उनी रङ्गेहात पक्राउ परेका हुन्। मोरङ उर्लाबारी 5 हाटखोला निवासी 24 वर्षीय सुवेदीले बन्द भएको औषधि पसल खुलाउनका लागि घुस लिँदै गर्दा पक्राउ गरिएको हो। यस विषयमा थप अनुसन्धान सुरु गरिएको छ। ऋषिराम कटेलले सत्तारूढ नेकपाले आफ्नो दल नेपाल कम्युनिस्ट पार्टीसँग नाम जुदाएको भन्दै दायर गरेको मुद्दामा सर्वोच्च अदालतले 20 फागुनमा फैसला सुनाउने भएको छ। न्यायाधीश द्वय बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासमा बिहिबार सुनवाई सकिएको छ। इजलासले सुनवाई सकिएपछि 20 फागुनमा निर्णय सुनाउने सर्वोच्चका सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। तत्कालीन एमाले र माओवादी बीच एकीकरण भएर 2075 जेठ 3 मा नेकपा बनेको थियो।
त्यसपछि कटेलले आफू नेतृत्वको नेकपासँग नाम जुदाएको भन्दै निर्वाचन आयोगमा उजुरी गर्नुभएको थियो। आयोगले 2075 कार्तिक 9 गते एमाले र माओवादी बीच एकीकरण भएर बनेको नेकपाको पक्षमा निर्णय गरेको थियो। त्यसपछि कटेलले आयोगलाई समेत विपक्षी बनाएर 2075 मङ्सिर 21मा रिट दायर गर्नुभएको थियो। त्यही रिटमाथिको बहस बिहिबार न्यायाधीश श्रेष्ठ र रेग्मीको इजलासमा सकिएको हो। राष्ट्रिय जनमुक्ति पार्टीका संघीय परिषद महासचिव सूर्यवंशी मगरले 16 वर्षमा नै मताधिकार उपलब्ध गराउनु पर्ने माग गर्नुभएको छ। बिहिबार राष्ट्रिय जनमुक्ति पार्टी धरानले आयोजना गरेको साक्षात्कार कार्यक्रममा उक्त कुरा बताउनु भएको हो। नेपालका राजनीतिक दलले युवाहरूलाई प्रयोग गरेको तर मताधिकार भने नदिएको उहाँको आरोप छ। उहाँले सर्वोच्च अदालतले 16 वर्षमा नै मताधिकार दिन आदेश गरे पनि अहिलेसम्म कानुन नबनाएको दावी गर्नुभयो। कार्यक्रममा संघीय परिषद उपाध्यक्ष प्रकाश एङदेन, संघीय परिषद सचिव केवी पुन मगर, विष्णु थाम्देन, संघीय परिषद सदस्य गोकर्ण राई, कर्ण विक्रम तुम्बाहाम्फे, लोक आङ्ला, खड्ग सेन्चुरी, रामबहादुर श्रेङ लगायत जिल्ला तहका नेताहरूको उपस्थिति भएको धरान उपमहानगरपालिकाका अध्यक्ष चित्र मगरहाङले जानकारी दिनुभयो। ब्रेक फेल भएको टिप्पर जोगाउने क्रममा धरान 13 को एक घरमा क्षति पुग्नुका साथै एक बालक घाइते बनेका छन्। को 1 ख 7131 नम्बरको टिप्परको ब्रेक फेल हुँदा रविन राईको घरमा क्षति पुगेको हो। घरभित्र रहेका 13 वर्षीय बसन्त राई घाइते बनेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले जनाएको छ। कति क्षति पुगेको हो भन्ने विषयमा हालसम्म खुल्न नसकेको कार्यालयले जनाएको छ। घाइते बालकको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि लगिएको छ। उनको अवस्था सामान्य नै रहेको बताइएको छ। त्यस्तै धरानमा अन्य स्थानमा पनि सवारी दुर्घटना भएका छन्। धरान 2 स्थित देशी लाइनमा मोटरसाइकल र स्कुटर एक आपसमा ठोकिँदा दुईजना घाइते भएका छन्। घाइतेहरूमा धरान 16 का 65 वर्षीय 15 प 4232 नम्बरको स्कुटर चालक ओलीमान राई र सोही स्कुटरको पछाडि सवार धरान 11 का 19 वर्षीय अनिस राई रहेको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। त्यस्तै धरान 3 स्थित कैलाश पथमा पनि को 30 प 7085 नम्बरको स्कुटर र 0102 043 प 2307 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा स्कुटर चालक धरान 5 का 48 वर्षीय उमेश मेहता घाइते भएका छन्। स्वास्थ्य बीमा अझै ग्रामीण स्तरमा पुग्न सकेको छैन। स्वास्थ्य बीमालाई हरेक नागरिकसम्म पुर्याउनका लागि तेह्रथुमको छथर गाउँपालिकाले नयाँ कार्यक्रम ल्याएको छ। गाउँपालिकाले दिँदै आएको दीर्घरोगीहरूलाई राहत कार्यक्रम अन्तर्गत गाउँपालिकाका 149 दीर्घरोगीहरूको परिवारलाई स्वास्थ्य बीमा गरिएको गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो।
गाउँपालिकाले दीर्घरोगीहरूलाई मासिक रूपमा, वार्षिक रूपमा भनौँ न, वार्षिक रूपमा हामीले 5,000 देखि 25,000 सम्म सहयोग गरिराखेका छौँ। अहिले चाहिँ दीर्घरोगीहरूको हकमा चाहिँ निःशुल्क स्वास्थ्य बिमाको कार्यक्रम पनि चलिराखेको छ। हामीले तथ्याङ्कमा अहिले हेर्दाखेरि 149 परिवारलाई चाहिँ हामीले निःशुल्क दीर्घरोगी सहयोग स्वास्थ्य बिमा गरिरहेको स्थिति छ।
बीमा कार्यक्रमलाई नागरिकसम्म पुर्याउन सकियो भने स्वास्थ्य सेवाको पहुँचबाट टाढा नहुने उपाध्यक्ष तारा ढकालको भनाइ छ।
सँग समन्वय गरेर हुन्छ कि यसलाई चाहिँ आम जनमानसमा पुर्याउन सक्यो भने यसले चाहिँ हाम्रा चाहिँ सम्पूर्ण जनताहरू चाहिँ स्वास्थ्यको पहुँचबाट टाढा हुनु पर्दैन भन्ने कुरा म यहाँ माझमा राख्न चाहन्छु।
स्वास्थ्य बीमाको लागि 5 जनाको परिवारले 3500मा एक वर्षका लागि स्वास्थ्य बीमा गर्न सकिनेछ। बीमा भएका हरेक नागरिकहरूले 1 लाख बराबरको स्वास्थ्य बीमा हुनेछ। नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम 1 नम्बरमा राखेको छथर गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक सञ्जीव रसाइलीले बताउनुभयो।
प्राथमिकता क्रम 1 नम्बरमा परेको कार्यक्रम हो भनेको यो कार्यक्रमलाई चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 नम्बरको प्रायोरिटीमा राखेको छ र बजेट पनि यसमा त्यसरी नै छुटेको छ। र हामी नागरिकले र हामी कार्यान्वयन गर्ने कर्मचारीहरूले पनि यो कार्यक्रमलाई कार्यान्वयनको पाटोमा एकदमै तदारुकताका साथ लाग्नुपर्छ र यो सफल कार्यक्रम पनि हो। र यो कार्यक्रमले भोलिका दिनमा नागरिकमा स्वास्थ्यको क्षेत्रमा सेवा पुर्याउनको लागि र नागरिकलाई स्वास्थ्य सेवा सुनिश्चित गराउनको लागि पनि एकदमै सहयोग पुगेको कार्यक्रम हो र यो सफल कार्यक्रम पनि मानिन्छ। र यो कार्यक्रममा दर्ता हुनको लागि चाहिँ हाम्रा छथर गाउँपालिकाको 6वटै वडामा एक एकजना दर्ता सहयोगी हुनुहुन्छ।
छथर गाउँपालिकाले दीर्घरोगीहरूलाई 5000 देखि 25,000 सम्म राहत दिँदै आएको छ। सुनसरी बराहक्षेत्र नगरपालिकामा बोलेरो गाडीको ठक्करबाट 5 नम्बर वडावासी डिगेन गुरुङको मृत्यु भएको छ। बुधबार राति 11:45 बजे बराहक्षेत्र नगरपालिका 5 भरौलमा दक्षिणतर्फ जाँदै गरेको को 1 ज 3761 नम्बरको बोलेरो गाडीले ना 39 प 5076 नम्बरको विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकल सवार स्थानीय 26 वर्षीय कृष्ण कुमार राजधामी र 25 वर्षीय डिगन गुरुङ गम्भीर घाइते भएका थिए। जसमध्ये गुरुङको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा मृत्यु भएको हो भने राजधामीको प्रतिष्ठानमै उपचार भइरहेको छ। ठक्कर दिने बोलेरो र चालक उदयपुर चौदण्डी नगरपालिकाका उदेश राईलाई प्रहरीले पक्राउ गरेको छ। पतञ्जलि योग समिति धरानले एक हप्ते जुम्मा योग शिविर सम्पन्न गरेको छ। मोटोपन नियन्त्रण लगायत फ्याटी लिभर, कोलेस्ट्रोल, मधुमेह जस्ता रोगका लागि लक्षित गर्दै सुरुवात भएको जुम्मा योग शिविर फागुन 7 गतेबाट 13 गते सम्पन्न भएको हो। जिल्ला हुलाकका कर्मचारी कृष्ण कुमार कार्की लगायतका सहभागी साधकहरूले यो शिविरबाट आफूहरूलाई 7 दिनमै निकै फाइदा पुगेको प्रतिक्रिया दिनुभयो। लकडाउन पश्चात पहिलो पटक धरान 3 पुरानो बजार स्थित आफ्नै भवनमा शिविर सञ्चालन भएको समितिकी महिला अध्यक्ष चन्द्रा हलवाईले बताउँदै हरेक दिन बिहान 4:30 देखि 6 बजेसम्म निशुल्क योग कक्षा सञ्चालन भइरहेको पनि जानकारी दिनुभयो। धरान उपमहानगरपालिका 9 को सहयोगमा सञ्चालित उक्त शिविरको उद्घाटन 9 नम्बर वडा अध्यक्ष रत्नबहादुर कटवालको प्रमुख आतिथ्यतामा भएको थियो भने समापन पतञ्जलि योग समिति प्रदेश नम्बर 1 का सदस्य तुलसी प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको हो। शिविरका प्रमुख प्रशिक्षक पतञ्जलि योग समिति प्रदेश नम्बर 2 का संगठन मन्त्री बद्री राजभण्डारी, सुनसरी महिला अध्यक्ष सुशीला उदास, धरान उपमहानगरपालिका 8 का वडा सदस्य तथा न्यायिक समिति सदस्य सावित्री परियार, 16 नम्बर वडा सदस्य लक्ष्मी लोकान्द्री लगायत करिब 50 जना साधकहरूको उपस्थिति रहेको थियो। इटहरी 3 नम्बर वडा कार्यालय भवन निर्माणका लागि स्थानीय भट्टराई परिवारले करिब 1 करोड मूल्य पर्ने 1.5 कट्ठा जग्गा प्रदान गर्नुभएको छ। बलबहादुर भट्टराईको परिवारले वडा कार्यालयका लागि जग्गा प्रदान गर्नुभएको हो। सोही जग्गामा इटहरी उपमहानगरपालिका प्रमुख द्वारिकलाल चौधरी र उपप्रमुख लक्ष्मी गौतमले वडा कार्यालय भवनको शिलान्यास गर्नुभयो। भट्टराई परिवारले वडा कार्यालय भवन निर्माणका लागि जग्गा प्रदान गर्नुभएकोमा प्रमुख चौधरीले धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रममा भट्टराई परिवारका सदस्यहरूलाई दोसल्ला र माला लगाएर सम्मान समेत गरिएको थियो। धरानमा फागुन 28 र 29 गते 2 दिन अन्तर्राष्ट्रिय साहित्यिक तथा सांस्कृतिक पर्यटन महोत्सव हुने भएको छ। धरान 13 को अमरहाटमा महोत्सव हुने भएको धरान 13 को कला साहित्य प्रतिष्ठानले जनाएको छ। महोत्सव सञ्चालन गर्नका लागि साहित्यकार बम देवानको संयोजकत्वमा 17 सदस्यीय महोत्सव मूल आयोजक समिति गठन गरिएको छ। महोत्सवमा नेपाल र भारतका साहित्यकारहरू भेला हुने जनाइएको छ। त्यस्तै महोत्सवमा चित्रकला प्रदर्शनी, नृत्य प्रदर्शनी पनि हुने वडाध्यक्ष नेत्र काफ्लेले जानकारी दिनुभयो। समितिका अनुसार भारतका 50 तथा नेपालका 1000 साहित्यकारहरूलाई महोत्सवमा निमन्त्रणा गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मोरङ उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण बास्तोला हत्या आरोपमा पक्राउ परेका एकजना पूर्वपक्षका लागि थुनामा, एकजना धरौटीमा रिहा। नेपाल औषधि व्यवस्था विभागका फार्मेसी अधिकृत सरोज सुवेदी 2 लाख रुपैयाँ घुससहित पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी स्थित कार्यालयले स्टिङ अपरेसनमा पक्राउ। ऋषिराम कटेलले सत्तारूढ नेकपाले आफ्नो दल नेपाल कम्युनिस्ट पार्टीसँग नाम जुधाएको भन्दै दायर गरेको निवेदनको फैसला हुने।
सर्वोच्च अदालतले 20 फागुनमा फैसला सुनाउने। 16 वर्षमा नै मताधिकार उपलब्ध गराउनु पर्ने राष्ट्रिय जनमुक्ति पार्टीका संघीय परिषद महासचिव सूर्यवंशी मगरको माग। राजनैतिक दलले युवा प्रयोग गरेको आरोप। ब्रेक फेल भएको टिप्पर जोगाउने क्रममा धरान 13 को एक घरमा क्षति, बालक बसन्त राई घाइते। स्वास्थ्य बिमा अझै ग्रामीण स्तरमा पुग्न सकेन। तेह्रथुमको छथर गाउँपालिकाले नयाँ कार्यक्रम ल्याई स्थानीयलाई सेवा। सुनसरी बराह क्षेत्र नगरपालिकामा बोलेरो गाडीको ठक्करबाट 2 घाइते, घाइते मध्येका बराह क्षेत्र 5 का डिगन गुरुङको मृत्यु। पतञ्जलि योग समिति धरानद्वारा एक हप्ते जुम्बा योग शिविर सम्पन्न, दीर्घरोगीलाई लक्षित गर्दै कार्यक्रम। र धरान 13 मा फागुन 28 र 29 गते 2 दिन अन्तर्राष्ट्रिय साहित्यिक तथा सांस्कृतिक पर्यटन महोत्सव। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।